प्रिय दर्शकवृन्द, दिव्यवाणी प्रस्तुतिको आजको यो श्रृङ्खलामा तपाईहरु सबैलाई म फादर अलेक्जेन्डर गुरुको तर्फबाट जिसु बढाई। र हजुरहरूलाई विदितै छ, मैले अस्तिको एपिसोडमा भनेको थिएँ कि आउने एपिसोडको मेसेज म प्रत्येक महिनाको फर्स्ट स्याटरडे पोप सन्त पिता फ्रान्सिस महोदयको प्रार्थनाको उद्देश्यको विषयमा भन्नेछु। अनि उहाँको विशेष उद्देश्य यो महिना सेप्टेम्बर 2024 को लागि पृथ्वीको रोदनको लागि हामी प्रार्थना गर्छौँ कि हामी प्रत्येकले पृथ्वी र प्राकृतिक प्रकोप र जलवायु परिवर्तनमा पीडितहरूको पुकार सुन्न र हृदयमा लिन र सबै हामी यस संसारमा बस्नेको लागि व्यक्तिगत रूपमा हेरचाह गर्ने प्रयास गरौँ। अनि हामीलाई विदितै छ, जसरी परमपिताले हामीलाई पृथ्वीको पुकार सुन्ने निमन्त्रणा दिनुभएको छ, आउनुहोस् हामी पनि पार्थिव घरको संरक्षणमा काम गर्ने अति आवश्यकता ठानेर यो विचारधारा लिएर अघि बढाउँ। अनि योजित विकासको दौडमा हामीले पृथ्वी र यसका स्रोत धानको शोषण विनाशको बिन्दुमा गरेका छौँ। परमेश्वरले हामीलाई गृहको भण्डार बनाउनु भयो, तर हामीले यसको मालिक बन्ने निर्णय गर्यौँ र आज हामी यसको परिणाम भोगिरहेका छौँ। परमेश्वरले हामीलाई सबै पर्याप्तमा दिनुभयो, तर पनि हामीले हाम्रो कार्यबाट प्रभावित नभएको पृथ्वीमा कुनै पनि ठाउँ छैन। खडेरी र बाढी, वन डढेलो, पहिरो, तापक्रममा वृद्धि, सुरक्षित पिउने पानीको अभाव, जैविक विविधतामा त्रास, सामुद्रिक प्रदूषण अनि यस्ता धेरै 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 कुरोहरू हामी यहाँ वर्णन गर्न सक्छौँ। यहाँ हाम्रै पहाडमा पनि हामीले विनाशकारी जलवायुको परिवर्तन देखेका छौँ। अनि यसको एकदमै ज्वलन्त उदाहरण यो टिस्टामा अहिले भएको प्रलोभन, कति क्षतिपूर्ति भयो, कति क्षति भयो, अनि कति अहिलेसम्म पनि हामीलाई कति साह्रो छ। आजभोलि भनौँ न, दार्जिलिङदेखि कालिम्पोङ जानु त एउटा ठुलो कार्य, एउटा ठुलो च्यालेन्ज, चुनौती छ। र यस्तै माथि सिक्किमको नर्थदेखि नै यो टिस्टाको यो खोलाको यो विशेष बिजुली उत्पादनको यो कार्यले कतिपय प्रकोप पाएको हामीले एकदमै आँखाको अघि देखिरहेका छौँ। अनि हामीलाई याद छ, अहिले जाडोमा अति नै जाडो, वर्षामा वर्षाकै ठेगान छैन, कोही बेला मनसुन अघि कोही बेला पछि, अनि यस्ता विभिन्न प्रकारका प्रकोपहरू हामी पाउँछौँ। तसर्थ आज विशेष यो महिना सन्त पिताको प्रार्थना उद्देश्य नै यही छ कि हामीले धरतीको क्रन्दन सुनौँ, धरतीको यो पुकार, यो ज्वरो हामीले महसुस गरौँ। र आउनुहोस् हामीहरू आफ्नो आफ्नो घरमा, आफ्नो आफ्नो झुन्डमा, आफ्नो आफ्नो ससाना क्रिस्तीय समुदायमा, बीईसीमा अनि विभिन्न एनजिओस, विभिन्न क्लब, हामी सबै मिलेर यो जिम्मेवारी हामीलाई सुम्पिएको हामीले यो वहन गरौँ कि यस सुन्दर गृहको भण्डारी बन्न, यसको हेरचाह गर्न र उहाँको अद्भुत सृष्टिको लागि परमेश्वरप्रति कृतज्ञ भएर हामी अघि बढौँ। र यही इन्टेन्सन अफ the पोपलाई म अङ्ग्रेजीमा पनि पढेर सुनाउनेछु। The Holy Father says, in September, we pray that we may listen with our hearts to the cry of the earth and to the victims of environmental disasters and the climatic crisis. May each of us make a personal commitment to care for the world we inhabit. तर भुल सँगसँगै हामी अवश्य क्षमा पाउँछौँ। अनि यही क्षमाप्रार्थी बन्दै हामीहरू यो फादर जर्ज रचित एक फादर जर्जले गाउनुभएको एक भजन यति नै यो मेसेजसँग एकदमै सुहाउन जान्छ र यो भजनको बोल छ, तिमीलाई मेरो नाम थाहा छ।
संसारको कोलाहलमा, जीवनको महत्वाकांक्षामा, सङ्गतको उदण्डतामा, उमेरको निराशामा, तिमीलाई भुले मैले, तर भुलेनौ मलाई। तिमीलाई मेरो नाम थाहा छ, तिमीलाई मेरो नाम थाहा छ, तिमीलाई मेरो नाम थाहा छ, तिमीलाई मेरो नाम थाहा छ। तिमीलाई दुखाए मैले, तिमीलाई रुवाए मैले, तिमीलाई अस्वीकार गरी भिडबाट भाग्न खोजे। तिमीलाई दुखाए मैले, तिमीलाई रुवाए मैले, तिमीलाई अस्वीकार गरी भिडबाट भाग्न खोजे, तर बोलायौ मलाई। तिमीलाई मेरो नाम थाहा छ, तिमीलाई मेरो नाम थाहा छ, तिमीलाई मेरो नाम थाहा छ, तिमीलाई मेरो नाम थाहा छ। सफलताको शिखरमा, धार्मिकताको ढोगहरूमा, बेवास्ताका क्षणहरूमा, विचारको संकीर्णतामा, तिमीलाई भुले मैले, तर भुलेनौ मलाई। तिमीलाई मेरो नाम थाहा छ, तिमीलाई मेरो नाम थाहा छ, तिमीलाई मेरो नाम थाहा छ, तिमीलाई मेरो नाम थाहा छ।
मानिसको जीवनमा
धेरै उकाली ओह्राली आइरहन्छ। ती केही महत्वाकांक्षाले प्रेरित हुन्छ भने केही एकान्तले पीडित हुन्छ। यो क्रममा मानिसले कहिलेकाहीँ आफैलाई बिर्सन्छ, ईश्वरलाई पनि बिर्सन्छ। तर यस्तो परिस्थितिमा पनि मानिसको नाम ईश्वरले कहिले बिर्सन्दैनन्, कारण ईश्वरलाई हाम्रो नाम थाहा हुन्छ।
संसारको कोलाहलमा, जीवनको महत्वाकांक्षामा, सङ्गतको उदण्डतामा, उमेरको निराशामा, तिमीलाई भुले मैले, तर भुलेनौ मलाई। तिमीलाई मेरो नाम थाहा छ, तिमीलाई मेरो नाम थाहा छ, तिमीलाई मेरो नाम थाहा छ, तिमीलाई मेरो नाम थाहा छ।
प्रिय दर्शकवृन्द, यो छोटो समयमा एउटा छोटो रिफ्लेक्सन सन्त पिता पोप फ्रान्सिसको यस सेप्टेम्बरको प्रार्थनाको उद्देश्यमा हामीले गऱ्यौँ र यसरी नै प्रत्येक महिना नै एउटा एउटा इन्टेन्सन हुन्छ, त्यसैमा हामी मनन चिन्तन गरेर केही विचार विमर्श साट्नेछौँ। र आजको यो प्रस्तुति हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद। र हाम्रो प्रस्तुतिको प्रिय प्रतिक्रिया तपाईँले दिन सक्नुहुन्छ। इमेल आइडी छ divyavani@darjeelingdiocese.com अनि मेरो फोन नम्बर छ 9641872925। तपाईँहरूले यो कार्यक्रम युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। हाम्रो युट्युबको युआरएल छ दिव्यवाणी प्रस्तुति, दार्जिलिङ दिव्यवाणी प्रस्तुति। सबैलाई फेरि पनि धन्यवाद।